हेलो हेलो, गुड मर्निङ, नमस्ते। स्वागत छ फेरि पनि हजुरहरू सबैजनालाई एलिना गुरुङ युट्युब च्यानलमा। आज पनि नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरहरूको सामु आइसकेको छु डोको नाम्लो बोकेर। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ म बारीतिर ढुङ्गा फाल्न आएको, थकाइ लागेर एकछिन रेस्ट गरेको साथीहरू। अब ढुङ्गा पनि जति फाल्यो उति बढेको जस्तो लाग्छ, कहिल्यै कम भएको जस्तो लाग्दैन मलाई चाहिँ। अनि अस्ति पनि 4-5 दिन लगातार बोकेको, त्यही पनि अझै पनि त्यो बारीमा हिँड्न गयो भने जतिको तति देख्छु के। त्यही भएर आज लास्ट दिन ढुङ्गा बोक्ने। आज जति भ्याउँछ उति फालिदिन्छु, अनि त्यसपछि अर्को वर्षको लागि पनि राख्नु पऱ्यो नि। यो वर्ष मात्रै फाल्यो भने फेरि अर्को वर्ष के गर्नु, गाह्रो छ मलाई। घामले पनि पोल्दैछ, पेटमा पनि मुसा कुद्न लाग्दैछ। अब एकछिन बोक्छु अनि घरतिर जान्छु, खाना खान्छु। गाह्रो छ मलाई। लागेको साथीहरू आफ्नो गन्तव्यतिर, के गर्नु। अझै पनि ढुङ्गा कति छ कति छ। मैले ढुङ्गा फालेको चाहिँ हो। ढुङ्गा पनि जति फाले पनि कम हुँदैन हौ। कति दिन भइसक्यो, अस्ति पनि 4-5 दिन लगातार फालेको, अझै पनि अलिकति कम भएको जस्तो पनि लाग्दैन। कति ढुङ्गा छ बारीमा पनि, अनि कहाँबाट साध्यै लाग्ने फालेर, यस्तो ढुङ्गा छ। के गर्नु? अझ माथि गराहरूतिर कति फालेछ।
डोकै भाँच्यो क्या। हजुर, के भन्नुभयो मामा? ए ए, सबै तल गयो हुरेर। माथि माथितिर कति फालिसक्यो ढुङ्गा। साथीहरू, अब चाहिँ 11 पनि बज्न लाग्यो। घामले पनि साह्रै पोल्यो, भोक पनि लाग्यो। मम्मीले बोलाउनु भएको छ, अब खाना खान जानु पर्यो। डोको पनि भाँच्यो मेरो चाहिँ, डोको पनि भाँच्यो। अब म चाहिँ घर जान्छु, खाना खान्छु। मोबाइलमा चार्ज पनि छैन, अब चार्ज सक्यो। अब घर गएर मोबाइल चार्ज गर्छु, खाना खान्छु, अनि भेटौँला। मोबाइल चार्ज छैन, चार्ज गर्नुपर्ने छ हौ। हेर्दै गर्नु होला है त मेरो भिडियो। भिडियो हेर्न चाहिँ नछुटाउनु होला। फेरि मोबाइलको चार्ज सक्यो भने फेरि भ्लगको चार्ज त सकेको छैन है। हाम्रो यतातिर चाहिँ हाम्रो बारीमा चाहिँ किम्बु टन्नै फलेछ, एउटा दुईवटा पाकेछ पनि। अब यो सबै पाकेपछि चाहिँ यस्तो खतरा हुन्छ। अलिअलि पनि छैन हौ। ओहो, अलिअलि पाक्न थालेछ। मैले चाहिँ खाइसकेँ, अब अलिकति बाबुलाई टिपेर लगिदिन्छु। भ्लग हेर्दै गर्नु होला है त। साथीहरू, म चाहिँ घर आएर खाना पनि खाइसकेँ। अब भाँडाकुँडा चाहिँ म अहिले माझ्दिनँ, बाबु सुतेको छैन अनि बाबुलाई कार्टुन देखाइरहेको छ। आज मेरो अर्कै काम छ हो, अनि आज चाहिँ मेरो अर्कै काम छ। अनि लाइन पनि भर्खरै आयो, मोबाइल पावर ब्याङ्कमा चार्ज गर्दै थिएँ मैले। अनि दाँतमा मासु अड्क्यो हौ। मेरो कोठाको हालत यस्तो छ, भद्रगोल। ज्ञानी भएर बस है सानो। मैले चाहिँ रुमभित्रको लुगाहरू सबै निकालेँ, निकालेर मजाको घाम लागेछ अनि घाममा सुकाएको मैले चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा डसेना, अनि त्यो उताको के भन्छ हौ त्यसलाई, अनि त्यहाँ, अनि यहाँ ब्ल्याङ्केट छ, यहाँ बाबुको लुगाहरू छ, अनि उता सिरानीहरू। मजाको घाम लागेछ आज चाहिँ। अनि अब म दिनभरि सुकाउँछु। अनि धुन पर्ने लुगाहरू चाहिँ मैले सरफमा भिजाएको छु। अब बाबुलाई कार्टुन नदेखाएसम्म के गर्न पाउँदैन। बाबु चाहिँ कार्टुन हेर्दैछ। अनि यो चाहिँ धुने लुगा हो, मेरो चाहिँ भाँडा धुनु छ। अब म चाहिँ सबै काम भ्याउँछु अनि मात्रै भिडियो गर्छु, किनभने बाबुले दिन्न, बाबु झ्याङ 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 गर्छ, कार्टुन हेर्न पाएको र चुप्पो लगाएर मात्रै बसेछ। अनि अब चाहिँ म सबै काम भ्याउँछु अनि मात्रै भिडियो बनाउँछु, हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ फेरि आएँ आफ्नो ड्युटीतिर। बिहानकै डोको नाम्लो बोकेर अहिले चाहिँ कुच्चा पनि थपेछ। अनि बिहान चाहिँ डोको र नाम्लो मात्रै थियो, अहिले चाहिँ कुच्चा पनि थपेछ। अनि कति बारीतिर मात्रै देखाएको होला, बारीतिरको मात्रै भिडियो, काम गरेको मात्रै भिडियो गरेको भन्नुहुन्छ होला। मेरो कामै बारीतिरको हुन्छ, अनि के गर्नु, घरको पनि हुन्छ। घरको चाहिँ अलि भ्याउँदैन कि बाबुले दिँदैन मलाई भिडियो गर्न। अनि त्यही भएर मैले चाहिँ बारीमा आएको बेलामा त बाबु हुँदैन, अनि त्यही भएर मैले चाहिँ बारीतिर आएको बेला गर्छु। अनि घरको धन्दा सन्दा भ्याएर बिहानको ड्युटी पनि बारीमै हुन्छ। अनि अब दिउँसो खानासाना खाएर भाँडाकुँडा माझेर लुगासुगा धोएर पनि बेलुका एकछिनको ड्युटी पनि बारीकै हुन्छ। अनि म चाहिँ ऊ त्यहाँ पुच्छार गराबाट पोलपाल गर्दै गर्दै आएको। अनि यहाँ सिरान गरामा आएपछि बल्ल याद आयो कि ओहो भिडियो गर्नुपर्ने भनेर। अनि त्यही भएर म चाहिँ अब यहाँ सिरान गरामा आएपछि भिडियो बनाउँदैछु। कुच्चा लिएर के गर्दै होला भनेर सोचिरहनु भयो होला। एकछिन पर्ख्नु है, एकछिन पर्ख्नु, म थकाइ मार्दैछु के, लास्टै ढाड दुख्यो हौ बढार्दा बढार्दा। चिलाउनेको पात झर्छ नि त, अनि झरेर अस्ति पनि सबै बढालेर अनि सबै पोलेर गएको हो, फेरि पनि झरिसक्यो कि। अस्ति आधा मात्र झरेको थियो, अनि अहिलेलाई सजिलो हुन्छ भनेर अस्ति पोलेको फेरि जस्तोको तस्तै भयो। अनि त्यही भएर म चाहिँ फेरि पोल्दैछु। अब मकै छर्ने बेला भयो, त्यही भएर हतार हतार गर्दैछु। आगो चाहिँ बल्दैछ। अब एउटा गरा छ माथि, यतिर पनि झारिदिनु पर्यो। अहिले फेरि हावाले सबै उडाउँछ काल्नातिर। आगो चाहिँ बल्दैछ। अब एउटा गरा छ माथि, यतिर पनि झारिदिनु पर्यो। अहिले फेरि हावाले सबै उडाउँछ काल्नातिर। म चाहिँ अब घर जान लागेको। पोलपाल गरेर अहिले पनि भ्याएन मैले। यहाँ यति गर्दैछ, उता तल पोल्दैछ। अब यो पोलेर भ्याएपछि म चाहिँ जान्छु। अन्त आज पनि भ्याइएन, अब भोलि पनि लाग्ने भयो। अब भोलि चाहिँ कहाँ छ भने यता छ, उता घाँस काटेको झिक्राहरू छ, अनि तिनीहरू पनि सबै काट्नु पर्ने छ। अनि त्यो झरेको पातहरू पोलपाल गर्नुपर्छ। अहिले चाहिँ रात परिसक्यो, अब अँध्यारो हुन लागिसक्यो। घरमा गएर थुनथान गर्नुपर्छ, थन्को मन्को गर्नुपर्छ। खाना चाहिँ मम्मीले पकाउनुहुन्छ। अब म चाहिँ घरतिर जान लागेको। यो पोली भएपछि जान्छु, किनभने यहाँ डर हुन्छ कि अब बेलुका त हावा चल्छ नि त, अनि यता माथि खरबारी छ।
आजको भिडियो चाहिँ यति नै। बाई।